सर्पको मूर्तिहरू यस्तो भएको रहेछ। अलि भित्र जाउँ हामी। अनि यहाँ चाहिँ के गर्थे पहिला उनीहरू?
यहाँ त त्यति सामान सुमान राख्थे, अलिअलि सेनाहरू आउने,
हजुर, सेनाहरू बस्ने है,
बस्ने, फेरबदल गर्ने, फेरबदल गर्ने।
फेरबदल गर्ने। यो एउटा गोठा रहेछ है भित्र।
हजुर,
यो त एकदम अँध्यारो रहेछ भित्र।
अँध्यारो छ।
यो भित्र अँध्यारो रहेछ, हेर्नुहोस् त। यहाँ चाहिँ अब कोही मान्छे आयो पनि नथाहा पाउने खालको अनि रहेछ। ल फेरि यहाँबाट बाहिर जाउँ अब।
हजुर,
अब यताबाट जाउँ। अब यताबाट निस्केर यहाँ त एक ठाउँबाट कोही दुश्मन छिर्यो भने चाहिँ अर्को ठाउँबाट भाग्ने खालको ठाउँ पनि रहेछ
हजुर,
है। त्यस्तो रहेछ यो। अनि त्यहाँ माथि खालको पनि रहेछ। अनि यो अब यहाँनिर यस्तो रहेछ यो कोठा। सबै अहिले त त्यो सामानहरू केही छैन रहेछ, सबै खाली रहेछ।
खाली छ।
हजुर हजुर हजुर, यहाँ कोठा रहेछ।
यो पनि अर्को कोठा हो त।
हजुर
त्यो पनि होइन,
हजुर। अब तपाईँले देख्नुहुन्छ त्यो के भन्छ, ऐतिहासिक चुनबाङ बैठक 2062 लेखा छ, नेकपा माओवादी केन्द्र समिति लेखा छ। किनकि यहाँ नेकपा माओवादीको केन्द्रीय कमिटीको बैठक, गोप्य बैठक यहाँ बसेको थियो। अनि त्यो बैठक स्थलमा अथवा चाहिँ त्यो हामी जाँदैछौँ, त्यो बैठक स्थलमा हामी गएर तपाईँहरूलाई फेरि देखाउँछौँ है त। ल फेरि हामी उता जाँदैछौँ, ल जाऊँ। मैले हामी बैठक स्थलमा जाँदैछौँ अहिले।
बैठक
बैठक स्थल त्यो हो। अनि त्यहाँबाट तपाईँको चाहिँ मैले त्यहाँ देखाउँछु त्यो कुराहरू। यही त होला नि दाजु बैठक स्थल। यो माथि छानो तपाईँले देख्नु भएको छ, यो माथि यो छानोलाई त्यस्तै राख्ने भएको कारणले अलिकति त्यहाँ के छ भने त्यो छानो पानी नचुकियोस् भनेर माथि टिनले लगाएको छ त्यो सुरक्षाको लागि, किनकि यो सुरक्षा घेरा छ। अनि म एकैछिन बाजेहरू त्यहाँ गइरहनु भएको छ, म एकछिन माथि त्यहाँ हेर्छु माथि के रहेछ। अनि यहाँ माथि के रहेछ यो हेर्नु पऱ्यो मैले।
यो नक्सा।
यहाँ चाहिँ माथि खासै केही छैन रहेछ, खाली रहेछ। यहाँ पनि लुक्ने खालको केही अब यसो कार्यक्रमहरू गर्ने बस्ने खालको त्यस्तो खालको रहेछ। अनि त्यो खालको रहेछ, पुरानो घर रहेछ। यहाँ चाहिँ उहाँहरू चाहिँ बस्नुहुँदो रहेछ। अनि अहिले चाहिँ यसको सुरक्षाको लागि छानो पनि हालेको छ। मैले यहाँ हेरेँ, त्यो भित्र खासै देखाउने खालको त छैन, तर गइरहेछ।
पहिले जमानामा हाम्रो यहाँको बासिन्दाहरूले गाई भैँसी हिँड्ने घर त हुने नि, गाई
हजुर हजुर, हो हो। अनि अब हामी बैठक स्थलमा जाँदैछौँ। बैठक स्थल त सिस्नो उम्रिया रहेछ अचेल। बैठक स्थलमा बैठक हल भन्ने लेखा रहेछ त्यहाँ पारी। त्यो त हजुर अहिले अब यस्तो छ।
यहाँ सरसफाइ गर्ने।
त्यहाँ हेर्नुहोस् त, त्यहाँ बैठक हल लेखा छ। हाम्रो बाजेहरू भित्र जानुभएको छ, म त्यो बैठक हलभित्र पस्दैछु अब। यहाँ कतिजना जति अझ आउँथ्यो बाजे पहिला?
यहाँ त लगभग 100 जना त
100 जना।
यो शहीदहरूको यहाँ फोटा थियो,
के थियो अरे?
शहीदहरूको फोटा थियो।
ए, शहीदहरूको फोटो यहाँ थियो, अहिले छैन रहेछ है। नफाल्नु पर्ने नै थियो नि त।
खोइ
कहाँ लग्यो आफ्नो कहाँ हाल्यो छैन।
चराले खतम भयो।
हजुर। अनि यहाँ त पुरा त्यो के अरे लगाएको थियो होला, के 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 देखाएको थियो होला, त्यो पनि छैन रहेछ अहिले। त्यति खाली कोठा मात्रै रहेछ यो है।
त्यहाँ सब पहल थियो, तिनी कता गयो छैन, अहिले कता हाल्यो।
यी शहीदका कोठा, यी शहीदका कोठाहरू,
हजुर हजुर
नेपालमा कतिजना शहीद भएका, चुम्बाङमा कतिजना शहीद भए भन्ने त्यो फोटो थिए।
हजुर
अहिले यो फोटो कसले फालिरहन्, यसमा अब क्षमा प्राप्त
हजुर। पहिला फोटो चाहिँ कता छैन रहेछ है। अन्त त त्यो भइदिए झन् धेरै राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो।
अनि यो बैठक बसेको बेला तपाईँहरूलाई कतिको जानकारी थियो यहाँ उनीहरू त्यो गोप्य बैठक बसेको होला?
गोप्य बैठक बसेको बेला हामीलाई उति जानकारी थिएन।
हामी यहीँभित्र बसेन,
हामी यो भित्र पस्यौँ, हामी त बाहिरबाट
भित्र पस्न दिएन होला तपाईँहरूलाई?
बाहिर सेनाहरू
तपाईँ हजुर।
हामी त बाहिरबाट रहने हो।
अनि त्यो तपाईँहरूलाई चाहिँ यसो सोधपुछ गर्ने के भन्नु, तपाईँ त यही गाउँको बासिन्दा भएको कारणले अलिकति।
बासिन्दाबाट अलिकति यता बाहिरबाट सुनेपछि उनको सामुन्ने हामी बस्ने उठ्ने हामीले होइन।
हजुर।
उनीहरू
प्रचण्ड कस्तो भेषमा आउनु भएको थियो यहाँ, जस्तै कसरी देख्नुहुन्थ्यो तपाईँले? देख्नुहुन्थ्यो होला
देख्ने देखेको हो प्रचण्ड जनताको भेषमा।
जनता रूपमा आउनु, जनताको भेष,
जनताको भेषमा।
हजुर
अनि तपाईँहरूसँग एकदम प्रत्यक्ष कुरो गर्ने, बस्ने, अनि प्रचण्ड नेता हो भन्ने कुरा केही थाहा छैन।
हजुर हजुर त्यही थाहै छैन, थाहै छैन।
जनता रूपमा हेर्ने।
पहिला
उनपछिमा चाहिँ जनता रूपमा घरमा लिएको थियौँ हामी नेता घरमा
ए घरमा।
अर्कोचोटि नै आउनुभयो, हेलिकप्टरमा आउनु, उस बेला पनि जनतै रूप थियो।
हजुर।
अर्को दुईपटक
दुईपटक आउनु यहाँ।
दुई पटक।
ए हजुर, जस राम्रो रहेछ ठाउँ त।
पछि यहाँकोले सम्झौता भयो, सम्झौता वार्ता भएपछि फेरि आउनुभयो यहाँ पुस 15 गते आउनु,
हजुर। ए सम्झौता पछि, सम्झौता पछि पुस 15 गते आउनुभयो।
15 गते आउनुभयो, हेलिकप्टर आउनुभयो।
जे होस् यस्तो
अहिले पनि 4-5 वर्ष त भयो,
4
4-5 वर्ष, 15 वर्षै आयो।
वर्ष भयो,
हजुर।
4 वर्ष भइरहेको छ।
4 वर्ष हुन्छ यो पुस
हुन्छ, यही विषयमा
पुसको
अहिले विकास कतिको भयो त तपाईँको? प्रचण्ड त तपाईँको चाहिँ माओवादीले जितिसकेपछि एकपटक सत्ता चलायो, अनि सत्ता चलाइसकेपछि अब विकास गर्ला भन्ने आश थियो होला। अनि
आज त्यो पनि विकास पनि भयो, तर के भने बास कापस स्वास्थ्य शिक्षा भन्नु थियो, म जस्तो पनि स्वास्थ्य शिक्षा बास कापस भएको छ। रोडले पनि यो छोयो, अब बस गाडी पनि आउने भए, ट्र्याक्टरहरू आउने भए, जनताहरूले यहाँको उद्यम खेतीहरू ओसार पसार गर्नलाई पिठमा बोक्नु परेन।
तर के भयो त?
हेर्दैछ अहिलेको बर्खाले गर्दा अहिले त रोड बिगोज भएको छ, रोडलाई रोकेको छ, आउँदैनन्। तर फेरि यो हुँदैछ होला भन्ने आशा छ हामी जनताहरूको। प्रचण्ड आउनुभयो यहाँसम्म नीति भयो भन्ने उहाँको
यिनी अब बिग्रेका यिनी रोडहरूलाई फेरि अब मर्मत गर्ने, अझै रोड राम्रो बनाउने, अनि यो गाउँलाई र यिनी प्रचण्ड बसेको ठाउँलाई यो सङ्ग्रहालयभित्रमा सुन्दर कसरी गराउने भन्ने हाम्रो चिन्ता छ र सरकारले हेरदेख गरिदिनु पर्यो ने कि नगर्ने भन्ने कुरो एउटा हाम्रो विचारधारा छ।
चिन्ता छ।
सरकारले अब यो ठाउँलाई त हेर्नै पर्ने होला भन्ने हामीलाई आशा गरिराखेका छौँ।
सङ्ग्रहालयमा त भित्र यो प्लास्टर गरिदिएपछि, यो घाँसहरू
हजुर।
यिनी
फालिदिएपछि प्लास्टर गरिदिएपछि हुनु भने सिँढी त भयो, अब यो थोरै छ, अधुरो छ, त्यो पनि होला भन्ने आशा छ।
सिँढी पनि राखेको छ, यहाँका यिनी घाँस पात सिस्ना पलेका छन्, यिनीहरूलाई कसरी दबाउने र कसरी यहाँ रमाइलो सुन्दर पार्ने होला भन्ने हामीलाई एउटा सरकारले आफ्नो बसेको ठाउँलाई हेरदेख गर्ने कि गर्ने होलान् कि नहोलान्, यो हामीलाई चिन्तित छ।
अब हामी अर्को ठाउँमा जाउँ। अर्को ठाउँमा अलिकति हेर्ने लायकको ठाउँ कहाँ छ अब?
सङ्ग्रहालय तल
सङ्ग्रहालय,
अब प्रतीक्षालय
प्रतीक्षालय। एकछिन हामी फेरि प्रतीक्षालयमा जान्छौँ। तपाईँले हेरिरहनु भएको छ हामीलाई।
हजुर
हामी फेरि पनि हाम्रो दुईजना बाजेसँगै म हिँडिरहेको छु। हामी बाहिर निस्किँदैछु। यो बैठक हल हो। यो बैठक हलबाट के अरे म फेरि बाहिर निस्किँदैछु, त्यो गर्दैछु है त। अलि अगाडि। आदरणीय दर्शकवृन्द, अब हामी यो गेटबाट बाहिर निस्किँदैछौँ। बाहिर निस्किसकेपछि हामीले बङ्कर हेर्नलाई त्यहाँ जाँदैछौँ। बङ्कर चाहिँ अलिकति यो गेटभित्र छैन, किनकि बाहिर छ, त्यहाँ लुक्नुपर्ने ठाउँ अलिकति बाहिर भएको कारणले। र एकजना बाजे हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई देखाइदिनुहुन्छ त्यो ठाउँमा गएर त्यो बङ्करको केही दृश्य पनि तपाईँहरूलाई देखाउँछु। हामी बाजेसँगै जान्छौँ। जाऊँ बाजे, तपाईँ उहाँले सक्नुहुन्न होला, उहाँले हजुर बाजे
के हुन्छ।
त्यहाँ अनि एकछिन लगाउनु होला, एकछिन अहिले यो नलगाउनु होला, हामी त्यहाँ आउँछु त्यसपछि।
हजुर
त्यो बङ्कर भन्नुहुन्थ्यो र त्यो बङ्कर हेरेर अब सकिन्छ। हजुर
त्यो टिमुरको त आस्ना छन्।
हजुर।
गाह्रो पो छैन सिस्नो मात्रै होला।
अनि त्यही स्थानमा पनि देखाउनु अलिकति। हामी चाहिँ अहिले त्यो बङ्कर हेर्न जाँदैछौँ। त्यहाँ तल छ अरे, त्यहाँ चाहिँ त्यो लुक्नको लागि त होला नि बाजे, कस्तो छ अब केही लडाइँ पऱ्यो भनेपछि कस्तो? ए त्यहीभित्र नै
लाग्ने
हजुर।
सेनाहरू
भित्रबाट लुकेर हान्ने।
लुकेर त्यही सुत्ने हो, त्यही खाने।
ए त्यहीँ सुत्ने, त्यहीँ खाने। खाना पकाउनु पनि त्यहीँ छ कि छैन?
नै पकाउने छैन, पकाएको लग्ने।
त्यहीँ पकाएको लगिदिने, लुकेर गर्ने है। ए यो बाटो त पर छ क्या, अप्ठ्यारो होला, अप्ठ्यारो होला फेरि।
यो चार किल्ला मारिएको छ हेर्नुहोस्, बाँस डिक्की बनाएको थिएँ, वहाँबाट यो चार किल्ला मारिएको छ।
ए हजुर, ए हजुर, ए हजुर,
त्यहीभित्र बसेको प्रचण्ड लेख्दाखेरि
ए हजुर। 4 किलो मारेर भित्र।
हजुर,
ए हजुर, ए हजुर। अब हामी नहोला तल त्यहीँभित्र जान्छौँ, यता जाँदैछौँ हामी, यता जाँदैछौँ। यो बङ्कर हेर्नुको लागि त्यहाँ जाँदैछौँ, किनकि त्यहाँ चाहिँ भित्र लुकेर गोली हान्ने त्यो ठाउँ हामी जाँदैछौँ त्यहाँ, किनकि त्यो माओवादीका जनसेनाहरू अथवा चाहिँ त्यहाँभित्र लुकेर बाहिर हान्ने ठाउँ त्यहाँ छ, त्यो ठाउँ चाहिँ देखाउँछु। सिस्नो उम्रेको छ अचेल त, त्यो देखाउँदैछु तपाईँहरूलाई। क्यामेरा ल्याउ त, म बोल्छु, क्लिक गरेर।
जना
ए हजुर।
हजुर,
अनि त्यहाँबाट अझै उता यो त जसो भित्रभित्रै खोल्या छ होला नि।
भित्रभित्र
हजुर हजुर। अनि यताबाट यहाँ कतिजना अट्यो होला बाजे?
10 जना 10 जना सेनाहरू बस्ने, यहीँ सुत्ने, यहीँ खाने, यहीँ खाने, यहीँ।
10 जना। 10 जना सेनाहरू बसेर यहीँ सुत्ने, यहीँ खाने, यहीँ खाने। ए अँ, त्यहाँबाट यसो टक्क बाहिर हान्ने, भित्र लुक्ने।
हजुर, 10 मिटर पर।
ए 10 मिटर पर छ है। ए अँ, अहिले त सिस्नो उम्रिया रहेछ।
हजुर,
तपाईँलाई थाहा हुन्थ्यो होला कहिलेकाहीँ त्यहाँ उनीहरू चाहिँ यहाँ छन् भन्ने कुरा, यदि यो मान्छेहरू बसिरहेको छ भित्र भन्ने कुरा।
हुन्थ्यो, हुन्थ्यो, थाहा थियो। बसेका छन् भन्ने।
ए अहिले त पुरै सिस्नो उम्रिएको छ। अब भित्र जान त मिल्दैन होला अहिले त।
अहिले त मिल्छ, जाने ठाउँ छैन, यो सिस्नो हो।
खै त दिनुहोस् त, यो त म गर्छु। हजुर
लुकिन्छ।
यो हजुर
यहाँ परे त यहाँ परेर बङ्कर बोतल 2 किलोको बोतल हजुर,
बोतल। ए अँ, यहाँबाट यो भित्र रहेछ, यो भित्र जाने, बस्ने, हान्ने, यो बाटो चाहिँ आएर रहेछ अहिले त। 10 जना अट्ने नि यहाँभित्र, 10 जना अटेर कति मिटर छ भन्नु पऱ्यो?
10 जना लगभग 10 मिटर यहाँबाट परसम्म छ, यता पनि यहाँसम्म छ।
10 मिटर। ए हजुर हजुर।
खासै झोन यहाँ हो, अहिले तोकिएको छ, बिकिएको छ।
ए हजुर। खै त यो त देखाउँदा
झोन यहाँ परबाट यता पनि, यता पनि, यता पनि
अलि अलि परबाट। हजुर अलि सिस्नो भयो। त्यहाँ सिस्नो चिल्लो भएको नजानु नजानु। अब नजानु भइहाल्यो। यो भित्रभित्रै अब यो त काल्नु भयो, भित्रै खोलेर भित्रबाट हान्ने, यस्तो खालको ठाउँ रहेछ।
भित्र।
आदरणीय दर्शकवृन्द, हामीसँग एकजना बाजे हुनुहुन्छ, उहाँले हामीलाई देखाइरहनु भएको छ यो बङ्कर, तत्कालीन माओवादीका जनसेनाहरू यो भित्र पसेर, यो भित्र के अरे यो बङ्करभित्र पसेर कुनै दुश्मन आयो भनेपछि त्यहाँबाट बाहिर देखेर हान्ने र भित्र लुक्ने खालको यो बङ्कर बनाएको छ। यहाँ चाहिँ उहाँले भनेअनुसार 10 जना चाहिँ यहाँ अट्थ्यो रे। 10 जना अटेर त्यो 10 जनाले चाहिँ त्यही खाने, त्यही सुत्ने, अनि दुश्मन आयो भनेपछि त्यहाँ पारीतिर कतै देख्यो भनेपछि त्यता हान्ने खालको त्यो सिस्टम रहेछ त्यतिखेर। योभन्दा अगाडि तपाईँले देखायौँ त्यहाँ त्यो माथि त्यहाँ चाहिँ प्रचण्ड बाबुरामहरू लगायत शीर्ष नेताहरू त्यहाँ चाहिँ गोप्य बैठक बस्ने, अनि त्यसरी चाहिँ यो घेराबार लगाएर यसरी चाहिँ शान्ति के अरे सुरक्षाको लागि चाहिँ सेनाहरू खटाइएको, यहाँ चाहिँ दुश्मन आयो भनेपछि हेर्ने खालको यताउताबाट यस्तो खालको रहेछ। हामीले देखायौँ। अब हामी अब यहाँबाट जान्छौँ, हामीले दृश्य देखायौँ। अब हामी अलिकति माथिको चौरमा जाँदैछौँ। त्यहाँ चाहिँ जुन सांस्कृतिक परिवारले त्यहाँ चाहिँ कुनै प्रचण्डहरू, बाबुरामहरू, शीर्ष नेताहरू त्यहाँ चाहिँ रोएको तपाईँले कुनै एउटा भिडियो देख्नुभएको छ कतै, त्यो भिडियो खिचेको ठाउँ, त्यो उनीहरू रोएको ठाउँ, त्यहाँ चाहिँ नाचगान गरेको ठाउँ, एकदमै ऐतिहासिक त्यो चाहिँ नाचगान छ। त्यहाँ धेरै नेताहरू रोएका छन्, आँसु पुछेका छन्। त्यो ठाउँमा हामी जानेछौँ, त्यो ठाउँ पनि हामी तपाईँलाई देखाउनेछौँ है त। बाई, ल जाउँ भने।